सेवा नमस्ते सबैजनालाई, गुड मर्निङ पनि। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आशा छ सन्चो रहनु होला। अनि म पनि एकदमै ठिकै छु भन्दा पनि घाँटी चाहिँ हिजो बेलुका चाहिँ एकदम दुखिरहेको थियो, बिहान उठ्नु सक्दिनँ होला जस्तो लाग्दै थियो, तर उठ्न सकेँ। नानी चाहिँ सुतिरहेछ, त्यही भएर मैले झुल पनि उठाएको छुइनँ होइन। अनि हुन त उसले ओढेको चाहिँ छैन, तर थिचिरहेछ नि त। अनि सिरो ओढेर फेन बालेर गजब छ नि, बालेर गजब छ नि साथीलाई। अनि मैले चाहिँ उठेर लिपपोत कार्यक्रम, लिपपोत त के, उठेर सनस्क्रिन चाहिँ लगाएँ, किनभने ए देखिरहेको छ सबै। मलाई चाहिँ एकदम डन्डीफोर आउँछ नि, डन्डीफोरको दागहरू एकदमै बस्छ क्या। अनि भरे भरे यो गर्छु, हेर्नु डन्डीफोर टल्केको यहाँ चाहिँ देखिँदैन, ऐनामा चाहिँ देखिरहेको छ। उयो म चाहिँ सनस्क्रिनहरू भरे लाउँछु भरे लाउँछु भन्दा भन्दै भुलि जान्छु कि, भुल्नु भन्दा पनि दिउँसो भएपछि अल्छी लाग्छ क्या त्यत्तिकै। अनि बरु बिहान उठो पोतिहाल्यो। अनि अब चाहिँ म मेरो दैनिकी काममा लाग्ने छु। मेरो दैनिकी चाहिँ कहाँ भन्दा कहाँसम्म रहन्छ, सुँगुर खोरसम्म रहन्छ। ओइ चारो खाइस् तेरो पर्खी। चारो खाइसकेपछि यिनीहरूले चाहिँ अलिकति लगाइदिन्छु अनि सोर्छु क्या। यो चाहिँ यसको लिदी चाहिँ यसो गरेर पस्ने हो क्या खुट्टा चाहिँ होइन। यसले यस्तो चक्चो गर्छ कि, यस्तो चक्चो गर्छ। यो ढुङ्गा कहाँदेखि ल्यायो? यहाँदेखि त। यो सुँगुर पाल्नु पनि म रुएर कराएर गरेर पालेको नि। तर अब चाहिँ लगभग रहर पुगे जस्तो छ मलाई यो सुँगुरदेखि चाहिँ। ओके, सुँगुर पाल्नै दिनु।
म त दिनुहुन्थेन क्या। उता उता। यो चाहिँ बढ्दैछ, त्यही भएर यसो यो कालो क्या। अहिले म कमाउँछु। यता खाँदा त।
गर्ने सुनुमा एकैछिन दाना खोज्यो क्या यसले चाहिँ। अर्को सिकिहाल्छ नि अरे। यसले चारो मन नपरेर दाना खोज्यो कि। त्यो मेरो लसुन बारी हो होइन। अब यिनीहरूलाई चाहिँ कस्तो कालो निस्किरहेको होला। अन्त मान्छे कालै छु, यिनीहरूलाई म दाना दिन्छु नि त थोरै थोरै। लु यो चाहिँ भुसहरूसँग मिसाएर दिन्छु कि। यो खोज्यो क्या यसले। यताबाट त कालो निस्कियो, जान्दिनँ पनि, भिडियो उठाउनु पनि यसले पनि। भोलि चाहिँ म यिनीहरूलाई भयो भने बिहान छिटो उठ्यो भने मासुको रस ल्याइदिन्छु होला क्या, झोल क्या, सुप। यस्तो वाले खान्छ कि। खाइसक्ने भरे 2 बजी आउँछु तिमीहरूलाई। लसुन बारी यस्तो भएछ होइन। केले यस्तो गरो भन्दाखेरिमा चाहिँ कुखुराले। अब यसलाई चाहिँ यो चाहिँ फेरि रोप्दा पनि नहुँदो रहेछ क्या, यो जरा छोडिसकेको हुन्छ नि त यी। यस्तो ल भन्नु पनि के भन्नु, कति भन्नु त। यसो गर्छ क्या यसले कुखुराले।
लडेछ र यहीँदेखि यस्तो बिजोग गरी फलेछ है, उम्रेछ। ए ओ के गर्नु र, त्यति पानी लगाइदिनुपर्छ है। यो फेरि पानी लगाइदिँदा नानीहरूले स्कुल ढिलो हुन्छ भने बिताउँछ। अब चाहिँ म घर आएर पनि डेजीको होमवर्कहरू गर्दैछु, किनभने उसलाई चाहिँ हिजो अस्ति भेरेटार लगेको थियौँ, त्यो दिन चाहिँ उसको के भन्छ क्लास छुटेको थियो नि त। अनि त्यो क्लास छुटेको चाहिँ उसलाई होमवर्क दिनुभएछ, त्यही भएर उसलाई नआएर चाहिँ मैले गरिदिँदैछु होइन। अरू बेला त खोजेर गर्थ्यो यस्तो त्यस्तो, म्यामले यसो भन्नुभएको छ त्यसो भन्नुभएको छ भनेर, तर उसले त्यो पाठ नपढेर चाहिँ म्यामले गरेर आउनु भन्नुभयो अरे, अनि उसलाई नआएर चाहिँ यस्तो गर्दैछु। अनि मलाई पनि खासै त आउँदैन, तर एकदम हेरेर हेरेर पढेर गरेर सकेँ। अनि म यति लेखिदिएपछि चाहिँ नानी लेख्छ नि त। यसरी दुध चिया उमालेर नखाइन्जेल चाहिँ मलाई चाहिँ बिहानीको सुरुवात भएको जस्तै लाग्दैन, मुखै नधोएको हो कि के नपुगेको कि के नपुगेको जस्तो हुन्छ क्या। अनि मैले चाहिँ के सोचेको थिएँ भने, घामले हुन टल्को, मैले चाहिँ के सोचेको थिएँ भने उयो अब जाडोपछि गर्मी लागेपछि छोड्छु भनेको थिएँ नि त। अनि दाजुले चाहिँ अघि सोध्नु हुँदै थियो क्या दुध ल्याइदिउँ भनेर। अनि मैले चाहिँ के भनेँ भने होस्, तर मन थाम्नु सकिनँ मैले मन थाम्नु नसकेपछि चिया पोखिने हो कि। अहिले चाहिँ इप्रणलाई मैले जा दुध र बिस्कुट लिएर आइज भने, अनि ल्याएँ अनि पकाउँदैछु। अनि फेरि के बानी बस्छ भने चियामा चाहिँ बिस्कुट चोबोलेर खाने बानी, यो चाहिँ पार्लरमा सिकेको कुरा हो, मलाई हटाइदिनु पर्यो छिट्टै। यो के भन्छ यो बानीदेखि चाहिँ यो बिस्कुट पनि थपिएको छ चियामा। मेरो चाहिँ आफ्नै पैसा चिलाएको रहेछ, त्यही भएर दाजुले दुध ल्याइदिन्छु भन्दा नमानेको। ए मेरो नभएको पैसा सकियो। को फोन गर्ने चिरन? के भन्छ यो मदन बहादुर हरिबहादुरले चाहिँ एप्रनलाई चाहिँ किन भिडियोमा नल्याएको भने आउनु मान्दैन नल्याएको। भिडियोमा किन नआएको भनेको? भिडियोमा चाहिँ आउनु मान्दैन है दिदी तपाईँको छोरा चाहिँ। यो पोचा लाउँदैछ। किन नमानेको म सोध्दिनँ, मान्दैन। किन नमानेको त? त्यत्तिकै त होइन, तर कारण छ, मलाई थाहा छ।
देखाएको जस्तो हुन्छ, यस्तो हुन्छ। बिहान मैले छोडेको बेड अहिले।
अब यो बेडसिट चाहिँ भोलि मात्रै फेरिन्छ है, किनभने भोलि शनिबार हो नि त। आनन्दले आज नानीहरू पुऱ्याउनु आउनु आपत आपत छ क्या। धुनु बेर लाग्दैन, यो फेर्नु यस्तो बेर लाग्छ कि आम्मामामा, ओ my God, रिङ्गटा लाग्छ। के भयो, स्या स्या हुन्छ क्या, म चाहिँ बढाइ गल्छु। टेक्नु म इप्रन र जेरनलाई छड्के हान्नु जाँदैछु। उनीहरू चाहिँ साइकलमा जान्छ, तर कति टाइममा पुग्छ, कहाँबाट हिँड्छ अनि मैले चाहिँ भनिरहेको छु जहिले पनि, कहिलेकाहीँ केही भयो भने तँ ढिलो आइस् भने म एटलिस्ट मैले तँलाई पुऱ्याएको, तिमीहरूलाई छोडेको बाटो म आउँछु तिमीहरूलाई लिन भनेर भनिरहेको हुन्छु नि त। तर उनीहरू चाहिँ कहिलेकाहीँ म लिनु जाँदा चाहिँ उनीहरू त्यो बाटोमा भेट्दिनँ, तर त्यही बाटो आएँ भनेर जित्छन् क्या। अनि आज चाहिँ म उनीहरूलाई छड्के हान्नु जाँदैछु क्या। उनीहरू चाहिँ कति टाइम स्कुल पुग्दो रहेछ, बिस्तारै जान्छु, दिना पनि भेट्छु होला बाटोमा, दिनालाई लिएर जान्छु, भिडियो गर्दै गर्दै जान्छु क्या। यस्तो हो नि त। अब उनीहरूको चाहिँ यो बेला चाहिँ ठ्याक्कै अब टिनेज ठ्याक्कै भयो क्या। अब टिनेजभन्दा अब बैसै लागेको टिनेज त होइन, तर पनि उनीहरूको त्यो केटाकेटी केटाकेटी साथी साथीहरू बरालिने उमेर आयो नि त। अनि हो नि त, अब बरालिन्छ लिँदैन त्यो थाहा भएन होइन। अब अहिलेसम्म चाहिँ बरालिएको थाहा छैन, तर पनि
हेर्नु न, मेरो एउटा भेटेर एउटा चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो हाँस उठ्यो।
अनि कहिलेकाहीँ चाहिँ साथीहरूसँग कता गइहाल्छ कि टाइममा स्कुल पुग्छ पुग्दैन होइन। स्कुटीमा पुऱ्याउनु जान्छु भन्दा नि कहिलेकाहीँ चाहिँ जान्छु होइन, तर के हुन्छ भने उसको चाहिँ साथी आउँछ, अनि साथीलाई उसलाई बोकेर म जानुपर्छ। अनि बरु साइकलमै जाउँ भन्छ, उसलाई पनि साइकल नै मनपर्छ नि त, साइक्लिङ गर्छु हेन तेन भन्छ। अनि उसको बसमा लगाएको थियो, हात दुखेको बसमा लगाएको थियो, ऊ चाहिँ बसदेखि चाहिँ निस्क्यो होइन। साइक्लिङ साइक्लिङ साथीहरूको साइकल छ सबैको, हेन तेन यस्तो त्यस्तो भन्नु ठिकै छ नि त, रहर हो इच्छा हो भन्ने भयो हामीले पनि। दिदीले पनि साइकल किनिदिनु भयो। अब हेरौँ है, आज चाहिँ हेरौँ है, छड्के चाहिँ जाँदैछु है म इप्रन र जेरनको लागि। उनीहरूको निकनेम चाहिँ मदन बहादुर र हरिबहादुर राखिदिएको क्या मैले। उनीहरूको साथी चाहिँ होस्, उनीहरूको फ्रेन्डसिप चाहिँ मलाई मनपर्छ, त्यही भएर पनि म उनीहरूलाई मदन बहादुर र हरिबहादुर भनेर गाडीको। अनि चाहिँ म नानीलाई स्कुल छोडेर चाहिँ दिनालाई लिएर गएँ होइन। अनि गएँ सट्ट स्कुल पुगेँ, स्कुलमा पुगेको थिएन क्या उनीहरू। अनि किनभने उनीहरूलाई म बाटोमै भेट्छु होला भनेको थिएँ, त्यति धेरै ग्यापमा निस्केको थिएन, उनीहरू निस्के एकैछिनमा निस्केको थिएँ, तर मैले बाटोमा भेटिनँ क्या। अनि त्यसपछि म माथि गएर स्कुलमा गएर हेऱ्यौँ वऱ्यौँ थिएनन्। अनि फेरि फर्केर चाहिँ हामी चोर बाटो हेर्दै आयौँ क्या। आउँदा सट्ट जाँदै रहेछन् चोर बाटोबाट है। चोर बाटो मतलब मैले भनेको बाटो नभएर अर्को बाटोबाट जाँदै रहेछन् क्या, गोरेटो बाटोबाट। अनि पछ्याउँदै गयौँ हामी पनि। अनि के गर्छन् भनेर भने छिर्नु चाहिँ टाइममा स्कुल पुग्यो पुगेन, पुग्नु चाहिँ पुग्यो, टाइममै पुग्यो यिनीहरू, तर घरबाट हिँडेको निकैमै पुगेँ। किनभने कहाँ गएर एक दुईजना मात्रै थियो यहाँदेखि भन्दा नि एकजना कहाँदेखि टिपी लगेछन् क्या। अनि त्यहाँदेखि गएँ गएँ अनि पुरा अनि इप्रनले चाहिँ देखेछ हामीलाई, अनि उह माइजू भनेर देखाउँदै थियो अर्को साथीले, उसको साथीले पनि हेर्दै थियो हेर्नु चाहिँ। अनि त्यहाँदेखि यता आउँछन् होला भनेर हामी चाहिँ एकछिन बसेको, आएनन् उनीहरू, उता गए। त्यसपछि हामी पनि फर्केर घर आयौँ। स्कुल चाहिँ टाइममै पुग्यो, पुग्न चाहिँ हेर्नु उता उतै जाँदैछ। उसको मुटु चाहिँ आज निकै धड्को होला मलाई देखेर त्यहाँनिर, किनभने थाहा थिएन नि त उसलाई, उनीहरूलाई थाहा थिएन म फलो गर्दै गएको भनेर चाहिँ। कहिलेकाहीँ नानीहरूलाई चाहिँ पछ्याउनु पनि पर्छ क्या, किनभने टाइममा स्कुल पुग्यो पुगेन थाहा हुँदैन नि त, त्यही भएर हो। पुग्यो ठिकै छ।
अँ, तेरो टाउको टर्रै बसेपछि हावा।
बिहान कालो थियो कि
यो किन चिर्नुहोस्?
बिहानै खोलेको।
अहिले त यहीँ हराउँछस् त। चाहिँ हो मङ्गलबारको हटिया।
यसरी झोल पिउँछ कि थोरै खाएन, म चाहिँ फोन बिर्सेछु र फेरि लिनु पठाएँ नि त इप्रनलाई। पुरा झोल खाँदैछ, कहाँ झोल।
पनि पिउँदैछु ल। पेटै पुटुक्क भएर अघिदेखि कस्तो तान्दैछ मजाले। तन तन झोल खान्छ क्या यिनीहरूलाई चाहिँ दिउँसो एक टाइम म पानी त्यो के भन्छ जुठो पानीहरू के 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 दिन्छु। मेरो हात खान्छ है। झार खोज्नु जाउँ भने मामा आयो भने जानुपर्छ कि अब फोन पनि उठाउनु।
कता?
घर।
झार चाहिँ?
ऊ यहाँनिर। बिर्सिहालेछ नि फोन ल्याउनु नि मैले। पेट हेर न यसो पुटुक्क।
अब चाहिँ हामी सुँगुरलाई झार खोज्नु जानु लागेको। हरियो खान नपाएर चाहिँ बेहोस हुनु लागेको छ हाम्रो सुँगुर चाहिँ। उयो के भन्छ कोपीहरूको बन्दाहरूको त्यो पत्ता किन्दै ल्याउँदै दिँदै गर्छौँ नि त। झार पाउँदा चाहिँ झारै दिनु पऱ्यो भनेर क्या, पाउँदैन नि त हरियो यस्तो सुक्खा लागिसक्यो। सुक्खाको बेला झार पाउँदैन, तर पनि यसपालि चाहिँ अब झार खोजेर दिनु। अहिले दिदीको लसुन बारीमा छ अरे, हिँडेको लिनु। साइकल लग्दैला है, कहाँ राखिस को नि त ल्याएर किन बाटोमा राखेको? झारहरू टिपेर चाहिँ लानुपर्ने हुन्छ हामीले चाहिँ। पोहोर त थोरै थिएन ऊ यहाँको, ऊ यहाँ तल्लो रहेछ। के के बिरुवाहरू चाहिँ जोगाएर टिप्नुपर्छ। अँ उखाल्न कस्तो कस्तो हुन्छ। म चाहिँ यति झार ल्याएँ, बोरा पनि लगेको थिएँ तर बोरामा चाहिँ उखालिनँ। पाएँ भन्दैमा अर्काको सोर्नु पनि भएन नि होइन।
यिनीहरूलाई दसैँको भाग मेरो चाहिँ 30 भयो। मेरो चाहिँ दिन बित्ने सुँगुर खोरमा यो। अनि तिनीहरूलाई चाहिँ दिक्क लाग्दछ, मसँग खोर आउनु पनि मान्दैन। अनि के भन्छ,
टन्क्यो यो पनि। जोन्डेको।
सबै जोन्दा नि हुन्छ, सबै जोन्दा नि हुन्छ।
हिजो।
चाहिँ प्रायः दिन चाहिँ सुँगुर खोरमै पिच्छ र दिन आउनु मान्दैन क्या मसँग। मलाई चाहिँ किनभने सुँगुरको खाएको यताउता खेलेको हेरिरहन्छु नि त। 4 दिन आउँदा पनि अनि के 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 दिन्छु। गुसाउनु पर्दा चाहिँ नमजा कि,
गुस्साउनु पर्दा चाहिँ नमजा कि।
गुस्साउनु पर्दा चाहिँ नमजा कि।
नभए त पैसा कमाउँदा कति मजा, सुँगुरले खाएको हेर्नु कति
पैसा कमाउँदा कति मजा, सुँगुरले खाएको हेर्नु।
कति मजा। आया ल, मलाई चाहिँ पार्लरदेखि कल आएको छ आउनु भनेर। फाइनल्ली म चाहिँ अब जाँदैछु पार्लर। गर्ने चाहिँ के होइन, म गफ हाँक्न जाँदैछु। गफ गफ गफ। ए बिहेमा बाटोमा बिहे देख्यो भने छिर्नु मन लाग्ने त उसले गर्दा भएको क्या। कैँचीले काटिदिनु पर्छ।
अलिक पछाडि जानु, अलिक पछाडि।
भन्दी सँगै मासु खाउँला, सँगै मासु खाउँला, मासु खाउँला, सँगै मासु खाउँला, क्यामेराले सेल्फी हानौला।
आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड हुन लागेको छ होइन। ल
कुनै दिन बसौला, चिया कफी खाउला, सरिकन्छ यसपालि। हामीले चिया बिस्कुट सबै खाइसक्यौँ होइन, अनि मिठो मिठो पनि भयो है।
त्यही हो। दिदीको भिडियोमा धेरैभन्दा धेरै सब्सक्राइब सेयर गरिदिनु होला, माया गरिदिनु होला।
लाइक पनि गरिदिनु होला। हजुरहरूको मायाले सम्पूर्ण नेपालीहरूलाई पुगोस् यो भिडियो चाहिँ, सम्पूर्ण माझ हजुरहरूको मायाप्रति।
नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला।
हेरिदिनु भन्ने हुन्छ होइन, कमेन्ट पनि गरिदिनु होला होइन।
धन्यवाद। सब्सक्राइब पनि गरिदिनु।
सेयर त झन् 100 100।
म चाहिँ के भन्नु?
पिराती साट्यौला वनमा फुल फुलेली गाउँदैन फुलेली फुलेली
उसैले भन्छ फुलेली अरे बन्दी फुल।
भयो।
हजुर ल, अब अर्को भिडियोमा भेटौँ ल सबैजना। Bye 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 bye.
Bye bye.